नमस्कार दर्शकवृन्द, म नवराज चालिसे। नियमित प्रस्तुति इस्यु अफ the डेमा स्वागत छ दर्शकवृन्द। दर्शकवृन्द, आज हामी यतिखेर सिके राउत र सरकार बीच भएको सहमतिको विषयले निकै चर्चा पाइरहेको छ। पृथकतावादी सोच राख्ने स्वतन्त्र मधेस गठबन्धनका नेता सिके राउत र सरकार बीच भएको 11 बुँदे सहमतिपछि यति बेला राजनीतिक क्षेत्रमा तरङ्गहरू पैदा भइरहेको छ। सिके राउतसँग कसरी वार्ता सम्भव भयो त, सहमति सम्भव भयो भन्ने विषय अर्कोतिर उठेको छ भने अर्कोतिर स्वतन्त्र मधेसका ब्यानरहरू लेखिएको विभिन्न किसिमका पर्चा पाम्पलेटहरू पनि अहिले देखिन थालेको छ मधेसमा। त्यो विषयमा पनि नेपाल कम्युनिस्ट पार्टीका नेताहरूले आपत्ति जनाइरहेको अवस्था छ। भीम रावल लगायतका नेताहरूले अहिले सिके राउतको र सरकारबीचको सहमति कसरी सम्भव हो र स्वतन्त्र मधेसको नाउँमा भोलि गएर चाहिँ विखण्डनकारीहरूलाई कसरी भित्राइयो भन्ने पनि कुरा उठिरहेको छ। वास्तवमा मधेसको विषय अहिले नेपालको मूल राजनीतिमा यति धेरै कठोर तरिकाबाट किन उठ्यो त भन्ने विषयमा आज हामी चाहिँ यदि राजनीतिक वार्ता टोली 2075 का संयोजक समेत रहनुभएका नेपाल कम्युनिस्ट पार्टीका नेता पूर्व मन्त्री सोमप्रसाद पाण्डे अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
यहाँ राजनीतिक वार्ता टोली 2075 को संयोजकको नाताले अहिले विद्रोही पक्ष अथवा विभिन्न तहका राजनीतिक शक्ति समूहहरूसँग वार्तामा संलग्न रहनुभयो र लामो कसरतपछि अथवा यहाँहरूको एक किसिमको सहमतिपछि अहिले सिके राउत देशको मूल राजनीतिमा देखा पर्नुभएको छ। कसरी सम्भव भयो होला?
अब यस विषयमा अहिले त अब सरकारले नै गरेको हो, तर यसमा के थियो भने जब हामीलाई 2075 भदौ 8 गते नेपाल सरकारको मन्त्री परिषदको निर्णयबाट राजनीतिक वार्ता टोली 2075 गठन गरेर मलाई संयोजकको रूपमा र अरू हामी 5 जना सदस्यको त्यो चाहिँ वार्ता टोली बनाएको थियो। त्यसपछि हामीले 75 भदौ 25 गते सबैलाई वार्ताको निम्ति आह्वान गर्यौँ। हामीलाई दिएको टिओआरमा के थियो भने विगतमा गरिएका सहमतिको कारणले पनि के कस्तो अवस्थामा छ त्यसको प्रतिवेदन तयार गर्ने र संविधानको दायराभन्दा बाहिर रहेका असन्तुष्ट द्वन्द्व र समूहसँग वार्ता गर्ने भन्ने हाम्रो चाहिँ म्यान्डेट हो, हामीलाई दिएको टिओआर हो। त्यसअनुसार जब हामीले चाहिँ वार्ताको निम्ति आह्वान गऱ्यौँ, आह्वान गरिसकेपछि धेरै समूहहरू हामीको बिचमा छलफलको निम्ति, हाम्रो बिचमा चाहिँ वार्ता गर्नुको, हामीसँग वार्ता गर्नुको निम्ति उनीहरूले कतिले लिखत पठाए, कसैले मौखिक रूपमा आएर चाहिँ सम्पर्क गरे र हामीले वार्ता सुरु गऱ्यौँ। त्यसबिचमा धेरै समूहहरू नामाकरण गरिएको थियो हाम्रो रेकर्डमा र खोजी गर्दाखेरि त्यति जति नामाकरण गरिएको हो करिब 44वटा समूहको नाम थियो, तर चाहिँ त्यो समूहहरू धेरै अस्तित्वविहीन अवस्थामा पुगिसकेको र केही केही जस्तो लिम्बुवान खम्बुवान का समूहहरू अनि तराईतिरको चाहिँ धेरै अब मधेसमा को त्यो हिजोको आन्दोलनमा सरिक भएका समूहहरू बाँकी नै थिए। उनीहरूसँग वार्ता गऱ्यौँ, छलफल सुरु गऱ्यौँ। यसै बिचमा अब उहाँहरूसँग सहमति पनि गर्दै गएका थियौँ त्यो समूहहरूसँग, तराई मधेसका लिम्बुवान खम्बुवान लगायत धेरै समूहसँग, उहाँहरूसँग हतियार पनि जे थियो त्यो बुझाउने काम पनि हामीले उहाँहरूले गर्नुभयो, हामीले बुझेका थियौँ। यसरी चाहिँ धेरै कुरा सेटल हुने क्रममा सिके राउतको समूह पनि अब चाहिँ वार्ताको निम्ति इच्छुक छ भन्ने कुरो चाहिँ आयो। तर हामीले के भनेका थियौँ भनेदेखि सिके राउतलाई राजनीतिक समूहको रूपमा हामीले दर्ज गरेका थिएनौँ। उसले जुन खालको एजेन्डा बोकेको छ त्यो एजेन्डा चाहिँ मुलुक विखण्डनको एजेन्डा, मुलुकको सार्वभौमिकता, मुलुकको अखण्डतामाथि नै धावा बोल्ने गरी जुन खालको एजेन्डा बोकेको छ त्यस कारण चाहिँ हामी वार्ता गर्नुको निम्ति राजनीतिक समूह नभएको हुँदाखेरि उसले जबसम्म आफ्नो मुलुक विखण्डन गर्ने एजेन्डा फिर्ता लिन्न तबसम्म वार्ता गर्दैनौँ पनि हामीले भनेर चाहिँ यो बाहिर प्रचार पब्लिस गरिसकेका थियौँ र सरकारसँग पनि यो कुरो हामीले चाहिँ छलफल चलाइसकेका थियौँ। यसै बिचमा उहाँको सहोदर दाजु जयकान्त राउत हामी कहाँ आइपुग्नुभयो र उहाँले चाहिँ अब लिखित रूपमा त पत्र दिनु भएन, तर म सिके राउतको समूहबाट, स्वतन्त्र मधेसको समूहबाट कुरा गर्न आएको हुँ र हाम्रो अब यसको नेतृत्व गर्ने सिके राउत वार्ता गर्न तयार छ, तपाईँहरूले पनि त्यो वातावरण बनाउनुहोस् भनेर भन्न आउनुभयो। उहाँ चाहिँ आइसकेपछि हामीले उहाँलाई के भन्यो भने उहाँले जुन एजेन्डा बोक्नु भएको छ मुलुक विखण्डनको एजेन्डा बोकेको समूहसँग हाम्रो वार्ता हुन सक्दैन। यदि वार्ता गर्ने हो भनेदेखि तपाईँले मुलुक विखण्डन गर्ने, मुलुकको सार्वभौमिकता, मुलुकको अखण्डतामाथि धावा बोल्ने गरी जुन खालको उहाँले एजेन्डा बनाउनु भएको छ त्यो एजेन्डा फिर्ता गर्नुपर्छ। हामीले पाएको जानकारीमा र हाम्रो अध्ययनबाट उहाँले छुट्टै झन्डा, छुट्टै देशको नक्सा र छुट्टै राष्ट्रिय गान समेत बनाइसकेको र चाहिँ मुलुक तराईलाई छुट्टै राज्य कायम गर्ने खालको उहाँको एजेन्डा छ। यो एजेन्डा रहेसम्म हामी वार्ता गर्न सक्दैनौँ भनेर हामीले चाहिँ उहाँको दाजु डाक्टर जयकान्त राउतलाई भन्यौँ। उहाँ चाहिँ फेरि नेपाल सरकारको नास्टको वैज्ञानिक हो, उहाँ च्याउसँग सम्बन्धित विशेषज्ञ हो र उहाँ चाहिँ नास्टको वैज्ञानिक हुनुहुन्छ। र उहाँले चाहिँ हामीलाई पहिलो पटक त्यसरी रिक्वेस्ट गर्नुभयो, हामीले त्यही शर्त राख्यौँ, यदि तपाईँको अब यो वार्ता गर्नको निम्ति यदि इच्छुक देखिएको तपाईँ सिके राउत भने त्यो मुलुक विखण्डनको एजेन्डा उहाँले जेलमा हुनुहुन्छ अहिले, जेलबाटै घोषणा गर्नु पर्यो, फिर्ता लिएँ भनेर भन्नुभयो भने हामी वार्ता गर्न सक्छौँ, तर यो कुरो हामी सरकारसँग पनि पुर्याउँछौँ भनेर भनिसकेपछि 3-4 राउन्ड कुरा भएपछि उहाँले चाहिँ के भन्नु भनेदेखि चाहिँ सिके राउत यो एजेन्डा फिर्ता लिन तयार छ, वार्ता गरौँ मान्यज्यू भनेर पनि भन्नुभयो, तर हामीलाई पहिला फिर्ता हुनु पर्यो भनिसकेपछि
सिके राउतले सबै कुरा त्याग्नु भएको हो त, उहाँले विखण्डनकारीको मुद्दा
अब त्यसपछि सरकारसँग हामीले हाम्रो गृहमन्त्रीज्यूलाई, गृह सचिव, प्रधानमन्त्रीज्यू, प्रधानमन्त्रीको सचिवालयको विष्णु रिमाल लगायत नेताहरू, शीर्षस्थ नेताहरूलाई पनि हामीले कमरेड पुष्पकमल दाहाल लगायत सबै नेताहरूलाई यो कुरो बतायौँ र जानकारीको निम्ति हामीले चाहिँ सबै कुरा बतायौँ र उहाँलाई पनि यो कुरा हामीले सरकारमा र चाहिँ हाम्रो नेतृत्व तहमा जानकारी गराएका छौँ। तर तपाईँको भाइले अथवा चाहिँ सिके राउतले आफ्नो एजेन्डा फिर्ता लिनु पर्यो भनिसकेपछि अब त्यो समयक्रममा चाहिँ हाम्रो म्याद त सकियो, तर यो कुराहरू अब बिस्तारै माथि पनि पुगेछ र चाहिँ अब यो कामहरू अगाडि बढ्यो। तर सुरुवात चाहिँ हामीले त्यसरी गरिदिएका छौँ। त्यसरी अब वार्ताको सुरुवात भयो। यसले चाहिँ अब पछिल्लो कालमा त सरकार नेपाल सरकार भनौँ, अनि त्यसको सँगसँगै प्रधानमन्त्रीज्यू आफै र चाहिँ प्रधानमन्त्रीको सचिवालय, गृह मन्त्रालय, गृहमन्त्रीज्यू, गृह सचिव, हाम्रो शीर्षस्थ नेताहरू सबैको प्रयत्नबाट यो चाहिँ सम्भव भएको। सुरुवात चाहिँ अब त्यो चाहिँ सामान्य ढङ्गले भयो, तर अहिले चाहिँ त्यो चाहिँ पूर्ण रूपमा चाहिँ मेटलाइज भयो र चाहिँ अहिले सम्झौता भएको छ, 11 बजे सम्झौता भएको छ। यहाँले राख्नु भएको चाहिँ जुन अब एजेन्डा फिर्ता
जस्तो यहाँले भन्नुभयो सिके राउतका दाजु डाक्टर जयकान्त राउत चाहिँ राजनीतिक वार्ता टोलीसम्म आइपुग्नु भयो।
जयकान्त राउत डाक्टर अब हामी आइपुग्नु भएको, सुरुमा उहाँबाटै सुरु भएको, उहाँले पनि यो कुरो चाहिँ बताउनु भएको छ। म सबभन्दा पहिला म वार्ता टोलीका संयोजक सोमप्रसाद पाण्डेसँग पुगेर वार्ता सुरु गरेको भनेर कुरा राख्नु भएको छ।
यहाँले यति लामो पृष्ठभूमि बताइसक्दा पनि र अहिले चाहिँ के आइरहेको छ भने सिके राउत चाहिँ राष्ट्रिय राजनीतिमा आउनु पछाडि चाहिँ विभिन्न खालको चलखेल छ, विदेशी शक्तिहरू लागिरहेका छन्, विभिन्न खालको कोणबाट हेर्न थालिएको छ।
होइन, त्यसमा स्पष्ट छ, सुरुवात त अलिकति हामीसँग जोडिएको मात्रै, यो सबै काम नेपाल सरकार प्रधानमन्त्रीज्यूकै इनिसिएसनमा, प्रधानमन्त्रीको सचिवालय, हाम्रा शीर्षस्थ नेताहरू, पार्टीका नेकपाका नेताहरू, उहाँहरूले गरेको चाहिँ प्रयत्नपछि यो सफल भएको हो। यसमा कसैले दुविधा नराखे, यसमा धेरै ठुलो शङ्का अहिले के हो भने नेपाल सरकारले एउटा राम्रो काम गर्यो भन्ने बित्तिकै प्रतिपक्ष साथीहरूलाई पनि के चिन्ता भएको छ भने यसको चाहिँ जस अब चाहिँ केपी ओलीले नेपाल सरकार लिने हो कि, यो खालको चाहिँ चिन्ता चाहिँ हाम्रो प्रतिपक्षलाई पनि भएको छ।
तर दुई नम्बर मुद्दामा
कतिपयलाई चाहिँ कति खालका चाहिँ अब अर्थ लगाएर चाहिँ यसलाई चाहिँ अलिकति मिनिमाइज गर्ने कोसिस भएको छ, त्यो बिल्कुल होइन। यो नेपाल सरकार प्रधानमन्त्रीज्यूकै इनिसिएसनमा, प्रधानमन्त्रीज्यूको सचिवालय लगायत शीर्षस्थ नेताहरूको प्रयत्नबाट भएको, न यो कुनै विदेशी चलखेल यसमा छ मिलाउनको निम्ति होला।
प्रतिपक्षी म एउटै
हिजो कुन खालको थियो, उहाँहरूसँग कुन अदृश्य शक्तिले उहाँहरूसँग एक खालको समन्वय गर्थ्यो भन्ने कुरो त हामीलाई थाहा छैन। तर अहिलेको हकमा वर्तमान सरकार, केपी ओलीको नेतृत्वको सरकारले, नेकपाको सरकारले र हाम्रो शीर्षस्थ नेताहरूले गरेर नै यो टुङ्गो लाग्यो।
तर अहिले पछिल्लो दिनमा चाहिँ यो सिके राउतलाई राष्ट्रिय राजनीतिमा ल्याएको विषयमा प्रतिपक्षी दल नेपाली काङ्ग्रेस भन्दा पनि नेपाल कम्युनिस्ट पार्टीकै नेताहरू भीम रावल लगायतका नेताहरूले निकै चर्को रूपमा आलोचना गर्नुभएको छ, विरोध पनि गर्नुभएको छ। र सिके राउतको समूहले अझै पनि चाहिँ फ्री मधेसको रूपमा अथवा स्वतन्त्र मधेसको रूपमा विखण्डनको मुद्दाहरू यथावत राखेको भनेर उहाँले केही दिन अघि पनि एउटा कार्यक्रममा भन्नुभएको थियो कि त्यो प्ले कार्डहरू बोकेको अथवा स्ट्याटसहरू लेखेको होइन, जन्म सङ्ग्रहबाट अझ पनि मधेसको मुद्दा टुङ्गो लाग्छ भन्ने अवस्थाप्रति उहाँ सरकारको निकै आलोचना गर्नुभएको देखिन्छ नि त।
अब यसमा चाहिँ के हो भने सबैलाई म प्रस्ताउन अनुरोध गर्छु, यसमा चाहिँ अब यो मिडिया मार्फत सबैसँग मेरो के अनुरोध छ भने जे कुरा बाहिर आएका छन् त्यसमा सत्यता छैन। वर्तमान सरकारले मुलुकको अहित हुने काम चाहिँ गर्दैन, पहिलो कुरो, र मुलुकको हितको निम्ति, नेपाली जनताको समृद्धिको निम्ति जे खालको चाहिँ सङ्कल्प गर्यो त्यो कामलाई अगाडि बढेको छ र वर्तमान सरकारले यस्ता गलत काम चाहिँ गर्दैन, एउटा कुरा। दोस्रो कुरो के छ भन्दाखेरि अब हाम्रै नेताहरूसँग जोडिएर केही कुरा राखिएको छ, उहाँले राख्नु भएको छ, शङ्का चाहिँ आएको छ।
भीम रावलले राख्नु भएको छ।
तर म क्लियर के बनाउन चाहन्छु भनेदेखि अब सिके राउतले आफ्नो एजेन्डा फिर्ता लिनु भएन कि भन्ने कुरो पनि कतिपयले शङ्का गर्नुभएको छ। म एकपटक यो 11 बुँदे सहमति पढ्नको निम्ति अनुरोध गर्छु। म 1 नम्बर बुँदा सुनाउँछु र 2 नम्बर बुँदा सुनाउँछु। नेपालको राष्ट्रिय एकता, भौगोलिक अखण्डता र सार्वभौमिक सार्वभौमिकता मान्नु हरेक नेपालीको कर्तव्य हुनेछ भन्ने कुरा बुँदा नम्बर 1 मा लेखिएको छ 11 बुँदेमा। यसको भन्नुको मतलब यो सार्वभौमिकताको विषयमा, अखण्डताको विषयमा, भौगोलिक एकताको, राष्ट्रिय एकताको विषयमा त शङ्का गर्ने ठाउँै छैन। र त्यसको सँगसँगै अब त्यो चाहिँ यसबाट के प्रश्न हुन्छ भने सिके राउतले आफ्ना सम्पूर्ण हिजो मुलुक विखण्डन गर्ने एजेन्डा फिर्ता लिए भन्ने कुरो यसले चाहिँ सङ्केत गर्छ, यसैबाट छर्लङ्ग हुन्छ। दोस्रो जुन खालको चाहिँ अब यो जन्म सङ्ग्रहको कुरा उठाएर मान्छेमा दिग्भ्रमित गर्ने काम पनि भएको छ। मैले बिहान सुने हाम्रो विपक्ष प्रतिपक्षका साथीहरूले रेडियो मार्फत चाहिँ कतिपय ठाउँमा दिएको अभिव्यक्ति सुने, ठाउँ ठाउँमा गरेका चाहिँ सभाहरूमा बोलेको सुने, त्यसमा बिल्कुल सत्यता छैन। यहाँ जुन खालको भ्रम फैलाइएको छ नेकपाको सरकार र चाहिँ केपी ओलीप्रति असन्तुष्टि व्यक्त गर्नको निम्ति अनेक खालका भ्रमहरू सिर्जना गरिएको छ। र म स्पष्टसँग भन्न चाहन्छु, 2 नम्बर बुँदामा जुन जन्म सङ्ग्रह गर्ने खालको चाहिँ यसमा लेखिएको छ भन्ने कुरो छ नि, त्यो बिल्कुल हुँदै होइन, त्यो कुनै सत्यता छैन। यसमा के लेखिएको छ म बताउन चाहन्छु, नेपालको संविधानमा प्रयुक्त जनतामा निहित सार्वभौम अधिकारको प्रयोग गर्दै तराई मधेस लगायत देशका विभिन्न स्थानमा रहेका असन्तुष्टिलाई जनअभिमतमा आधारित लोकतान्त्रिक विधिबाट समाधान गर्न सहमत भएका छौँ भनेर यसमा लेखिएको छ।
मान्यज्यू,
कहाँ छ जनमतको कुरा? यसमा जन्म सङ्ग्रह कुरा कहीँ छ? जनअभिमतको कुरो छ। म पनि निर्वाचित सांसद हो, हामीले जनअभिमत लिएर आएका छौँ। यसमा के भने, यसमा फेरि सुन्नुहोस्, यहाँ तराई मधेस लगायत देशका विभिन्न स्थान, सुन्नुहोस् अलिकति म प्रश्न गर्छु, तराई मधेस लगायत देशका विभिन्न स्थानमा रहेका असन्तुष्टिलाई जनअभिमतमा आधारित लोकतान्त्रिक विधिबाट समाधान गर्न सहमत भएका छौँ भनेपछि त यो चाहिँ जन्म सङ्ग्रह कुरा आउँदैन।
तर मान्यज्यू एउटा कुरा म भनिहालेँ।
जन्म सङ्ग्रह भन्ने बित्तिकै म अलिकति थोरै प्रश्न पारौँ, धेरै कुरा
मान्यज्यू, म यहीँनिर एउटा राख्छु। जस्तो जनमत सङ्ग्रहकै विषय लिएर सिके राउतले आफ्नो स्ट्याटसमा पनि जन्म सङ्ग्रहबाट मधेसको मुद्दा टुङ्गो लाग्छ भनेर लेख्नुभएको हवाला दिएर भीम रावलले हामीसँगै हाम्रै कार्यक्रममा बोल्नु भएको छ।
बिल्कुल यसमा चाहिँ म एकदम प्रष्टसँग भन्न चाहन्छु कि सिके राउतले जन्म सङ्ग्रहको विषयमा कुरा उठाएर त्यो चाहिँ सहमतिमा मैले के अरे 11 बुँदे सहमति गरेको भनेर भन्न पाउनुहुन्न। उहाँले त्यो कुरा त्यो बेलामा सहमतिको बेलामा उठेको पनि छैन, जन्म सङ्ग्रहको कुरा कहीँ लेखिएको पनि छैन र जन्म सङ्ग्रह हुन सक्दा पनि सक्दैन है। यो चाहिँ सरकारले जन्म सङ्ग्रह स्वीकारेको छैन। यसमा चाहिँ म भन्न चाहन्छु र उहाँ सुन
भनेपछि भोलिको दिनमा सिके राउतले जन्म सङ्ग्रहको मुद्दा उठाउनु भयो भने सरकारले मान्छ मान्दैन?
उठाउनु भयो भने त्यो भनेको चाहिँ उहाँले गरेको सहमति आफैले त्यसलाई चाहिँ उल्लङ्घन गरेको ठहर छ।
एउटा प्रसङ्ग, अर्को प्रसङ्ग, जस्तो सिके राउतले सार्वजनिक भइसकेपछि जनकपुरको एउटा कार्यक्रममा जाँदा एयरपोर्टमा जुन दृश्यहरू मिडियामा नै आएको छ, सञ्चार माध्यममा आएको छ, उहाँका आफ्ना कार्यकर्ता अथवा समर्थकहरूले गुरिल्ला शैलीमा चाहिँ भनौँ न एउटा चाहिँ मुकुट जस्तो लगाएर अथवा नकाब लगाएर कालो चस्मा लगाएर स्वागतमा उभिँदाखेरि प्रहरीले पनि केही नभनेको अथवा भिआइपीहरूको एउटा चाहिँ जहाँसम्म उहाँहरू त्यहाँ भनौँ त्यो लेभलको कार्यकर्ताहरू जान मिल्थ्यो कि मिल्दैन थियो, त्यो विषयले सुरक्षालाई पनि थ्रेट गर्यो नि त, मुलुकको सुरक्षालाई थ्रेट गरे गरेन
सुन्नुहोस्, त्यस कारण चाहिँ अब हो देखाए। अब यस्तो छ त्यसमा अब थ्रेट भन्नाले त अब एक पार्टबाट हेर्दाखेरि हुनसक्छ त्यो चाहिँ अब थ्रेटको भन्दा पनि अब त्यसमा सरकारले त्यस्तो हस्तक्षेप गरेन भन्ने कुरा हो है। किनखेरि भर्खर सहमति भएको थियो।
होइन? नकाबधारीहरूलाई भिआइपीसम्म जान
अब मलाई लाग्छ चाहिँ अब मलाई के विश्वास छ दोस्रो पटक त्यो खालको चाहिँ जुलुस निस्कँदैन, त्यो खालको चाहिँ ड्रेसअपमा उहाँहरू चाहिँ आउँनुहुन्न।
त्यो खालको जुलुस भनेपछि उहाँ चाहिँ यता
किनखेरि चाहिँ यसमा चाहिँ अब अलिकति उहाँलाई भ्रम सिर्जना भएको हुनसक्छ।
प्रधानमन्त्रीसँग
भ्रम सिर्जना गर्ने काम प्रतिपक्षले पनि गरेको छ, केही हाम्रो चाहिँ अध्ययन गर्ने क्रममा चाहिँ हो कि भन्ने शङ्का गर्ने काम हाम्रो नेताहरूबाट पनि भएको होला। तर नेकपा भएको भ्रम भएको भए पनि त्यसमा चाहिँ अब अलिकति चाहिँ आत्मरति खुसी भएर अनि त्यहाँ चाहिँ त्यो गतिविधि भएको हुनसक्छ।
नेकपाकै नेताहरूबाट भएको छ।
तर मलाई विश्वास छ दोस्रो पटक यो रोक्नको निम्ति सिके राउत आफै लाग्नुहुन्छ।
तर जनकपुरमा देखिएको जस्तो सिके राउतले जनकपुरमा सिके राउतले जुन खालको व्यवहार देखाउनु भयो त्यसबाट गृहमन्त्री पनि झस्किनु भएको, प्रधानमन्त्री झस्किनु भएको अथवा सुरक्षामा थ्रेट भएको के हो त?
दोस्रो पटक सिके राउतले सुन्नुहोस् है, म दोस्रो पटक मलाई लाग्छ चाहिँ दोस्रो पटक यस खालको चाहिँ
हामी एउटा सहमति गर्छौँ तर व्यवहारमा चाहिँ अझै पनि सिके राउतको समूह र कार्यकर्तामा त्यो मनोवृत्ति छ भने त त्यो सम्भव भएन नि।
होइन, अब होइन, यसले त के हुन्छ भनेदेखि राज्यलाई त केही असर गर्दैन। राज्यले त सहमतिमा ल्याउन उहाँको निम्ति अब हामीले चाहिँ सबै अप्सन खोलिदिएर अनि उहाँ सहमतिमा आउन चाहिसकेपछि अनि यो चाहिँ 11 बजे सहमति भएको होइन। यसलाई उल्लङ्घन गर्नुभयो भने त भोलि त फेरि राज्यले आफ्नो खालको चाहिँ अब त्यो के अरे प्रक्रिया त अगाडि बढाउँछ, त्यसमा त कुनै केही चिन्ता छैन। अहिलेको हकमा चाहिँ हुनसक्छ अब चाहिँ सहमति भएको दोस्रो तेस्रो दिन नै त्यो खालका चाहिँ अब उहाँ उपस्थितिमा चाहिँ केही कार्यकर्ताहरूले अब उच्छृङ्खलता हुन्छ कहिलेकाहीँ कुन पार्टीको पनि। अब हिजो पनि कुरा गर्नुभयो भने नेकपा माओवादी केन्द्रले जब 51 साल फागुन 1 गते जनयुद्धको घोषणा गरेर चाहिँ 62 63को जनआन्दोलनसम्म पुग्दाखेरि शान्तिपूर्ण अवतरण गर्ने सहमति गर्यो, तर बन्दुकसँगै भएका चाहिँ मिलिसियाहरू अनि सेना चाहिँ त्यो जनयुद्धका चाहिँ गुरिल्ला त्यो सेनाहरू पनि त सँगै थिए नि त।
तर त्यो योजनाबद्ध देखिएको छ
यो त हुन सक्छ है। यो चाहिँ अब एकाध कुराहरूलाई हामीले धेरै यसमा चाहिँ घोतलिनु पर्ने आवश्यकता छैन। यदि त्यो उल्लङ्घन भयो भने त्यो घाटा चाहिँ सिके राउतलाई हुन्छ, यसमा चाहिँ कुनै दुविधा छैन। राज्यले यसमा त्यस कारण चाहिँ अब मलाई लाग्छ केपी सुन्नु, अब म होइन विश्वास छ, अब विश्वास छ यसमा चाहिँ।
कि सिके अझ राज्यप्रति सिके राउतको विश्वास नभएको हो।
अब मैले भने नि हिजो पनि त नेकपा माओवादीको सेनाहरू अनि छरपष्ट रूपमा गाउँ गाउँमा बन्दुक लिएर हिँडेको नहिँडेको त होइन नि त सहमति भइसकेपछि पनि। त्यस कारण त यो हुन सक्छ भयो, तर अब दोहोरिन्न भन्ने मलाई विश्वास छ र सिके राउतले यसलाई आफैले रोक्नुहुन्छ, किनकि आफूले यत्रो सहमति गरेर फागुनको 24 गते राष्ट्रिय सभागृहमा प्रधानमन्त्री समेतको त्यत्रो एउटा चाहिँ सभामा उहाँले चाहिँ कबुल गरेर गइसकेपछि अब यस विषयमा उहाँ फिर्ता पछाडि फर्कनुहुन्न, हामी यसमा ढुक्क भए हुन्छ। र यसमा चाहिँ के हो भनेदेखि जन्मसङ्ग्रहको जुन कुरा आएको छ यो बोल्नु भएको छैन। सिके राउत सम्भवतः कुनै पनि एक शब्द प्रयोग नगरिकन जानुभयो, एयरपोर्टमा ओर्लनुभयो, आफ्ना चाहिँ कतिपय कार्यकर्ताहरूको उपस्थिति यहाँ देख्नुभयो, तर बोल्नु भएन। त्यस कारण चाहिँ अब मलाई लाग्छ चाहिँ जन्मसङ्ग्रहको विषयमा उहाँ क्लियर हुनुहुन्छ। जन्मसङ्ग्रह हुने विषय लेखिएको पनि छैन, यो राज्यले यस्तो खालको जन्मसङ्ग्रह गर्ने गरी सहमति गरेको पनि छैन, गर्दा पनि गर्दैन। यो सरकारले चाहिँ मुलुकलाई अरू कुरो के छ भने जन्मसङ्ग्रह गर्ने कुरो चाहिँ सरकारले मात्रै चाहिँ हस्ताक्षर गरेर पनि हुँदैन। यसको निम्ति हाम्रो संविधानको धारा 275 ले के व्यवस्था गरेको छ भने यसमा चाहिँ निश्चित विषयमा कुनै टुङ्गोमा पुग्न पर्यो भने जन्मसङ्ग्रह गर्ने एउटा चाहिँ हाम्रो प्रावधान छ, तर संसदको 2/3 बहुमत नभइकन कुनै पनि विषयमा जनमत सङ्ग्रह हुन सक्दैन। भनेपछि चाहिँ कसरी जन्मसङ्ग्रहको कुरा आउँछ? सरकारले चाहिँ आफू नै अब त्यो चाहिँ फेल हुने गरी कुरा गर्छ, गर्दैन। अर्को कुरो फेरि के छ भन्दाखेरि चाहिँ यति सानो एउटा चाहिँ समूहसँग कुरा गर्दाखेरि सरकारले जन्मसङ्ग्रह जस्तो चाहिँ त्यस्तो ठुलो कुरालाई चाहिँ लिएर सहमति गरेका छैन, गर्दैन। र वर्तमान सरकार नेकपा एमालेको अथवा नेपाल कम्युनिस्ट पार्टीको, अब एमाले आइरहन्छ, तर चाहिँ नेपाल कम्युनिस्ट पार्टीको जुन अहिले सरकारको उपस्थिति छ, केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, वर्तमान सरकारले मुलुकको हितमा र नेपाली जनताको हितमा कुनै पनि सम्झौता सहमति गर्दैन।
एउटा प्रसङ्ग, एउटा दुईटा विरोधाभास देखिएको छ।
यसमा चाहिँ ढुक्क भए हुन्छ।
राजपाले सरकारको समर्थन फिर्ता लिने र चाहिँ स्वतन्त्र मधेसको आन्दोलन गरिरहेका विखण्डनकारी भनिएका सिके राउतलाई राजनीतिमा, मूल राजनीतिमा भित्राइएको छ।
हजुर,
के सिके राउतलाई मन्त्री पनि बनाइँदैछ अरे हो?
ए होइन, त्यस्तो त्यो खालको पछिका सम्भावना को मान्छे बन्छ, मन्त्री बन्छ, को बन्दैन। अब हिजैको कुरो छ नि त, हिजो एक किसिमले भन्ने हो भने पुष्पकमल दाहालको जुन नेतृत्वमा जनयुद्ध भइरहेको बेलामा उहाँप्रति कुन कुन खालको लालछना, कुन कुन खालका आरोपहरू लगाइएका थिए, तर घटनाक्रममा प्रधानमन्त्री बन्नुभयो नि त है। भोलिको कुरो कसैलाई पनि थाहा छैन। उहाँले आफूलाई सच्याएर अनि मुलुकको हितमा, नेपाली जनताको हितमा काम गर्दै गएपछि आफसे आफ त्यो ठाउँ त यत्तिकै आउँछ नि। त्यस कारण त अहिले कुनै शर्तले उहाँहरूलाई चाहिँ यो सहमतिमा गराएर ल्याएको होइन। र भोलिका दिनमा त उहाँले चाहिँ छुट्टै राजनीतिक पार्टी खोल्ने हुनसक्छ, उहाँले जनमतको आधारमा। यहाँ जनअभिमत भनेको छ नि, यो जनअभिमत भनेको भोलिको निर्वाचन 4 वर्षपछि हुने सङ्घीय निर्वाचन र त्योभन्दा 1 वर्ष पहिले हुने स्थानीय तहको निर्वाचनलाई सङ्केत गर्न खोजिएको जनअभिमतबाट।
तर बाहिर एउटा विषय के आइरहेछ भने, आइरहेको छ यतिखेर भन्दाखेरि सिके राउतलाई मन्त्री बनाइँदैछ, राजपा सरकारबाट बाहिरियो अथवा सरकारसँग रहेको समर्थन फिर्ता गर्यो। अब राजपा बाहिरको अवस्थामा सिके राउतलाई अथवा राजपाको प्रतिशोधमा ल्याइएको हो त?
होइन, त्यस्तो होइन, एकदम यो चाहिँ गलत कुरा हो। हामी राजपासँग पनि उत्तिकै सम्पर्क सम्बन्धमा छौँ र चाहिँ अब वर्तमान सरकारले जुन मुलुकको समृद्धिको यात्रामा अगाडि बढिरहेको बेलामा सबै राजनीतिक पार्टीलाई पनि गोलबन्द गरेर अनि मुलुकको चाहिँ समृद्धिको निम्ति सबैसँग हातैमा हात मिलाएर जानुपर्छ भन्ने सोचका साथ अगाडि बढेको छ। त्यस राजपालाई हामीले यो खालको चाहिँ उहाँहरूलाई चाहिँ एकदम पुरा टाढा राख्ने, उपेक्षा गर्ने र चाहिँ सिके राउतलाई भित्र यो चाहिँ होइन। अहिले त के भने राजपाको कार्यक्रम नहुँदै, यो त मैले भने नि आजभन्दा 6 महिना 5 महिना पहिलेदेखि उहाँको दाजु जयकान्त राउतबाट सुरु भएको कुरा आज टुङ्गियो। नेपाल सरकार वर्तमान प्रधानमन्त्रीज्यू, प्रधानमन्त्रीको सचिवालय लगायत शीर्ष नेताले टुङ्ग्याउनु भयो। गृह मन्त्रालयले त्यो खालको चाहिँ अब सहमतिमा हस्ताक्षर गरेर चाहिँ टुङ्गियो। यो एक दिनको कुरा हो। राजपा कुरा गर्नु रेशम चौधरीको मुद्दा फैसलापछि मात्रै चाहिँ उहाँहरूले एक खालको निर्णय गर्नुभएको। तर यो चाहिँ जुन सिके राउतसँगको छलफल वार्ता लामो समयको चाहिँ परिणाम हो यो। त्यसकारण चाहिँ यसरी ठ्याक्कै जोड्न पर्ने कुनै आवश्यकता छैन। र हामी त अहिले पनि राजपालाई, वर्तमान सरकार राजपालाई होइन, यहाँ मुलुकमा रहेका सबै राजनीतिक पार्टीलाई समान दृष्टिले हेर्छ र मुलुकको निर्माणको निम्ति सबैसँग हातेमालो गरेर अगाडि बढ्न चाहन्छ।
अब एउटा प्रसङ्ग, सिके राउतलाई भित्राउँदाखेरि विदेशी चलखेलको ठुलो ग्रान्ड डिजाइन छ, पश्चिमाहरूको चाहिँ ठुलो ग्रान्ड डिजाइन छ भन्ने कुरा एउटा आइरहेको छ, यो विषयमा कति सहमत हुनुहुन्छ?
तयार। अब यसमा यस्तो हो, त्यसमा चाहिँ अब अरू खालका पनि शङ्का उपशङ्का विभिन्न खालका भ्रमहरू त छरिएका छन् त। जन्म सङ्ग्रहको भ्रम सिर्जना गर्नेले विदेशीको चलखेलबाट विदेशीले लगेर अनि के प्रधानमन्त्री केपी शर्मा ओलीलाई बुझाएको भन्न चाहिँ सक्छन् मान्छेहरू, तर त्यो कुनै सत्यता छैन त्यसमा। अहिले वर्तमान सरकारकै ठुलो सबैसँगको एउटा चाहिँ हार्दिकता, एक खाले चाहिँ सबैलाई समेट्ने, सबैलाई गोलबन्द गर्ने सोचका साथ जसरी कार्यक्रम अगाडि बढ्यो त्यही अनुसार आएको। यसमा यसरी बढी धेरै छलफल गर्नुपर्ने आवश्यकता छैन।
सिके राउतलाई ल्याउँदाखेरि अमेरिकन इन्ट्रेस्ट पनि छ र अमेरिकाको बढी चासो छ अथवा भारतको चासो छ, त्यो खालको भित्री चलखेल भएको छ भन्ने कुरा बाहिर टिका टिप्पणी निकै भएको छ नि त।
त्यस्तो त मलाई लाग्दैन चाहिँ, किन म पनि अलि राजनीतिक वार्ता टोलीको संयोजक भएको हैसियतले वरपर अब चाहिँ पछिल्लो कालमा त म त्यति धेरै अब काममा चाहिँ अब लागिन, हाम्रो म्याद पनि सकिएको छ। सुरुका दिनमा मलाई स्पष्ट के थाहा छ भने जयकान्त राउत उहाँको दाजुले सिके राउतले आफ्नो एजेन्डा फिर्ता लिन्छ, मान्यजी यसमा ढुक्क हुनुहोस् भनेर भन्नुभएको छ। आज होइन, आज 6 महिना पहिला, 5 महिना पहिला भने 5 महिना पहिला चाहिँ गरेको कुरालाई अहिले अन्तिममा आएर चाहिँ त्यो राजापासँग जोड्ने, अनि विदेशी चाहिँ शक्तिहरूसँग जोड्ने, अनि त्यसपछि गएर चाहिँ एकदम यो चाहिँ जन्म सङ्ग्रह जस्तो कुरा गरेर चाहिँ मात्रै टुङ्गिएको भन्ने कुरा, यो चाहिँ सबै गलत कुरा
एउटा प्रसङ्ग, पछिल्लो दिनमा राष्ट्रिय राजनीतिमा तराई मधेसका मुद्दा निकै जोरदार रूपमा उठिरहेको छ। हामी तराई मधेस हिमाल पहाड रहेको यो मुलुक यति बेला चाहिँ कि हामी तराईको विषयले तराई चाहिँ हामीसँग रहँदैन, छुट्टिन्छ, अथवा 2 नम्बर प्रदेशका गतिविधिहरू अथवा सरकार र प्रदेश बीच 2 नम्बर प्रदेशको सरकारको चाहिँ सम्बन्ध होइन, एकातिर राजपासँग भइरहेको सम्बन्ध टुटेको छ, सिके राउत जस्ता नेताहरूलाई भित्राइएको छ भन्दाखेरि रेशमलाल चौधरीको मुद्दाहरू झन् बल्झेर गएको छ। भनेपछि कता कता मधेसको मुद्दा यति धेरै बल्झेर किन आयो होला?
होइन। अब यसमा चाहिँ हामी सबै प्रश्न हुनु जरुरी छ। अब मैले त आफ्नो व्यक्तिगत कुरा पनि गर्ने भनेदेखि जब म यो वार्ता टोलीको संयोजक भएँ त्यसपछि मैले मोरङदेखि बर्दियासम्म मसिनो गरी हेरेँ। म एउटा कुरा मैले एकदमै मनबाटै त्यो खालको खोजीमा थिएँ, कुनै पनि मधेसमा रहेका चाहिँ नागरिकहरू अथवा नेपाली जनताहरू मधेसलाई अलग गर्न र एउटा चाहिँ जुन अखण्ड नेपाल हो त्यसलाई चाहिँ कुनै पनि खालको आँच आउन दिने पक्षमा छैनन्। म एकदम यसमा विश्वस्त छु, किनभने मैले धेरै अध्ययन गरिसकेपछि मधेसका जनताको भावना, चाहना र त्यहाँका मान्छेहरूको चाहिँ सोचहरू मैले चाहिँ धेरै खोजी गरी पाएको कुरा हो। र पछिल्लो कालमा अरू कुरा गर्नुहुन्छ भनेदेखि सम्भवतः सिके राउतको हिजोको जुन सङ्गठन हो त्यो कमजोर पनि बन्दै गएको थियो। मुलुक विखण्डनको जुन एजेन्डा थियो, मुलुक विखण्डनको एजेन्डामा सुरुमा चाहिँ थोरै ठिक हो कि भन्ने मान्छेहरू पनि बिस्तारै पछि पछि यो चाहिँ बेठिक कुरा हो भन्ने कुरामा चाहिँ उहाँहरू आफै आफ मनबाट आफै कन्भिन्स हुनुभएको थियो। त्यसले गर्दाखेरि चाहिँ यसमा चाहिँ म एकदम सबैलाई क्लियर हुन चाहिँ म अनुरोध गर्छु कि मधेसमा विखण्डनको कुरा, मधेसलाई स्वायत्त मधेस बनाउने कुरा, आत्मनिर्णयको अधिकारसहित मधेसलाई अलगै राज्य चाहिँ कायम गर्ने, प्रदेश कायम गर्ने कुरा यो चाहिँ बिल्कुल तल चाहिँ छैन। यसमा चाहिँ हामी ढुक्क भए हुन्छ। केही केही नेताहरूको चाहना राख्नु, कुनै नेताहरूलाई चाहिँ त्यो एउटा त्यसको चाहिँ खेती गरेर भ्रमको सिर्जना गरेर त्यसमा त्यहाँ रोटी सेकेर खाने खालको चाहिँ वातावरण बनाउनु त्यो अर्को कुरा हो। तर तराईका जनतामा मुलुक अलग गर्ने कुरा, मधेसलाई चाहिँ छुट्टै ढङ्गले चाहिँ यो राज्य कायम गर्ने कुरा छँदा पनि छैन, त्यो ढङ्गले इस्यु उठेको पनि छ। तर अधिकार प्राप्त गर्ने कुरोमा चाहे त्यो मधेस होस्, चाहे पहाड होस्, चाहे तराई होस्, चाहे हिमाल होस्, सबै ठाउँका जनताहरू राजनीतिक रूपमा आफ्नो अधिकार प्राप्तिको कुरा र आफ्ना चाहिँ मौलिक हकहरूलाई कायम गर्ने कुरा त त्यो स्वाभाविक माग हो। त्यस कारण चाहिँ धेरै यसमा चाहिँ हामी चिन्तित हुन पर्ने आवश्यकता छैन।
एउटा कुरा, सुरक्षा,
र अहिले जुन खालको चाहिँ मधेसमा चाहिँ मुद्दा उठेको छ भन्ने कुरा छ नि, यो मुद्दा त केही केही उठाइएको कुरा हो, तर रियालिटीमा ग्राउन्डमा त्यसको बेस चाहिँ छैन।
मधेसमा सुरक्षा थ्रेट देखिएको छ, गोइत समूह छ, टाइगर समूह होला, कोब्रा समूह छ, अनेक खालका समूहहरू चाहिँ जुन चाहिँ विद्रोही समूह भनौँ कि आपराधिक समूह भनौँ, जहाँ चाहिँ जनतालाई आफ्नो चाहिँ भनौँ जीवन निर्वाहमा चाहिँ अप्ठ्यारो भइरहेको छ, सहजता भइरहेको छैन। भनेपछि सुरक्षा निकाय अथवा सुरक्षा निकायको उपस्थिति राम्रोसँग देखिँदैन र अझै पनि मधेसको अवस्था चिन्ताजनक रूपमा छ, जहाँ चाहिँ विभिन्न खालका समूहहरू राजनीतिक विद्रोहमा लागिरहेको अवस्था छ नि त।
तर म यहाँलाई फेरि अहिले पनि सुरुमा भनेको थिएँ मैले, यो चाहिँ धन्नै 11 वर्ष पहिलेको कुरा हो।
गोइत समूहको
गोइत समूहको अहिले जुन 14-15 जनाको कमिटी थियो, त्यो 15 जनाको कमिटीमा 11 जना अविनाश जो उपाध्यक्ष हुनुहुन्थ्यो गोइत समूहको, त्यो गोइत समूहको अविनाश लगायत 11 जनाले आएर हामीसँग सम्झौता गर्नुभएको छ र उहाँहरूसँग भएका हतियार पनि हामीलाई बुझाइसक्नु भएको छ। तपाईँ चाहे कोव्रा समूहको कुरा गर्नुहोस्, चाहे ज्वाला सिंहको कुरा गर्नुहोस्, चाहे मधेस भाइरस किलर्सको कुरा गर्नुहोस्, चाहे मधेस टाइगर्सको कुरा गर्नुहोस्, यी सबैसँग हाम्रो चाहिँ वार्ता भयो र उहाँहरूले चाहिँ आफ्नो हस्ताक्षर गरेर हामी अब राजनीतिको मूलधारमा आउन तयार छौँ र अब हामी शान्तिपूर्ण अवतरण गर्दै हतियारको बिसाउने र हामी हतियार के अरे निशस्त्र हुने घोषणा गर्छौँ भनेर चाहिँ उहाँले त हस्ताक्षर गरेर बुझाइसक्नु भएको छ। यस्तो त हामीले झन्डै 28 समूहसँग हस्ताक्षर गराएका छौँ र बाँकी रहेका अरू हिजोका नाम जे छन् नि आजभन्दा 11-12 वर्ष पहिलेका नामहरू, त्यो नाम भएका समूहहरूका चाहिँ व्यक्तिहरू कतिपय राजपामा प्रवेश गरिसक्नु भएको छ, कोही नेकपामा, कोही नेकपा माओवादीमा, हिजोको नेकपा एमाले र नेकपा माओवादी, अनि यसरी काङ्ग्रेसमा अनि फोरममा लगायत धेरै ठाउँमा प्रवेश गरेर धेरै समूह चाहिँ अस्तित्वविहीन अवस्थामा पुगिसकेका छ। त्यस कारण चाहिँ हामीले प्रतिवेदनमा के लेखेका छौँ भनेदेखि जुन जुन समूहसँग चाहिँ वार्ता भएर हस्ताक्षर भयो, उहाँहरूले चाहिँ हतियार समेत बुझाएर निशस्त्र बनेको चाहिँ घोषणा गर्नुभयो, त्यो पनि प्रतिवेदन लेखेका छौँ। त्यस्तो समूह हामीले 28वटा हामीले भेटाएका छौँ र उहाँहरूसँग सहमति गरेर हस्ताक्षर गरेका छौँ र बाँकी रहेका 16 समूह भनेको चाहिँ कुनै पनि अस्तित्वमा नरहेको त्यो खालको समूहको चाहिँ रिपोर्ट हामीले सरकारलाई बुझाइसकेका छौँ। त्यस कारण यसमा चिन्ता गर्न पर्ने जरुरी छैन। अब निष्कला छुट्टै कुरा हो, तर विगतमा सुन्नुहोस्, विगतमा भएका समूहहरू अब हस्ताक्षर गरेर सहमतिमा आइसकेका छन्।
अर्को एउटा कुरा, जस्तो
हाम्रो कार्यदलले, हाम्रो चाहिँ राजनीतिक वार्ता टोलीले त्यसलाई चाहिँ हस्ताक्षर गराएर चाहिँ प्रतिवेदन तयार गरेर बुझाइसकेका छ सरकारमा। उनीहरूले हतियार, यहाँहरूले देख्नु पनि भयो होला, कतिपय मिडियामा आयो पनि, हतियार पनि उहाँहरूले बुझाइसक्नु भएको छ। बाँकी रहेका 6वटा समूह थियो हतियार बुझाउने, उहाँहरूले पनि बुझाउनु भयो र अब चाहिँ तराई मधेसमा अथवा चाहिँ पूर्वी पहाडी भेगमा चाहिँ रहेको लिम्बुवान खम्बुवान र यसै गरी पश्चिमतिर रहेको माओवादी कम्युनिस्ट केन्द्र लगायतको सम्पूर्ण समूहहरूले हस्ताक्षर गरेर अब हामी राजनीतिको मूलधारमा संविधानको दायराभित्र आउन तयार छौँ र यदि हामीले कुनै अरू गतिविधि गरेमा त्यो चाहिँ आपराधिक गतिविधि हुनेछ र हामी कुनै पनि यस्तो खालको हतियार उठाएमा यो चाहिँ राजनीतिक समूहको हाम्रो हुने छैन भनेर हस्ताक्षर गर्नु छ भने अब चाहिँ यसमा चिन्ता गर्न पर्ने छैन। यसमा मात्रै के हो भनेदेखि चाहिँ हामीले हाम्रो प्रतिवेदन दुईटा समूहलाई राखेका थियौँ, एउटा सिके राउतको समूह, अर्को विप्लव समूह। नेपाल कम्युनिस्ट पार्टी नेत्र विक्रम चन्दले नेतृत्व गर्नुभएको पार्टीको समूह। हामीले चाहिँ अनौपचारिक वार्ता दुवै समूहसँग गरेका थियौँ, तर चाहिँ उहाँहरूले सुरु सुरुमा वार्ताको निम्ति अलि लचिलो बन्नुभयो। के अरे नेत्र विक्रम चन्दको समूह, नेपाल कम्युनिस्ट पार्टी नेत्र विक्रम चन्दले नेतृत्व गरेको समूह पछिल्लो कालमा चाहिँ उहाँहरू वार्ताको निम्ति इच्छुक देखिनु भएन र हामीले रिपोर्टमा केही बुझाएको छ एकाध समूह भनेर, अनि सिके राउतले आफ्नो एजेन्डा फिर्ता लिएपछि मात्रै वार्ता गर्न सकिने, नभएदेखि राजनीतिक रूपमा चाहिँ स्थापित भएको पार्टी रहँदैन, यस्तो राजनीतिक पार्टी होइन भन्ने कुरा हामीले चाहिँ प्रतिवेदन लेखेका छौँ। त्यसै गरी चाहिँ सिके के अरे नेत्र विक्रम चन्दले नेतृत्व गरेको पार्टीलाई हामी यो राजनीतिक पार्टी हो र तर यसमा अलि अतिवाद देखिन्छ र सँगसँगै राजनीतिक रूपमा जुन बाटो हिँड्नु पर्यो बाटो चाहिँ बिराएको छ, उसले सचिनुपर्छ र वार्ताको माध्यम हामीले चाहिँ छोड्न हुँदैन र वार्ताको बाटो खुला राख्नुपर्छ भनेर हामीले चाहिँ प्रतिवेदन दिएका छौँ। भनेपछि अहिले त जम्मा दुईटा समूह हो अहिले चाहिँ।
सरकारले विप्लव समूहलाई ल्याउन सक्ने अवस्था छ त यति बेला?
अब यस्तो नि असम्भव के छ, हिजो नेकपा माओवादी केन्द्रको कुरा गर्नुभयो भने 51 सालमा जनयुद्ध घोषणा गरिसकेपछि अनि त्यसपछि 10 वर्षको बिचमा कसैले सोचेको थियो कि यो चाहिँ शान्तिपूर्ण बाटोमा अवतरण गरेर चाहिँ शान्तिपूर्ण जनआन्दोलन आउँछ भन्ने शङ्का गरेको थियो, शङ्का पनि गरेको थियो, तर आयो। संसारमा यस्ता धेरै उदाहरण छन् कि यस्ता रेभोल्युसनरी पार्टीहरू अन्तिममा आएर वार्ताको माध्यमबाट शान्तिपूर्ण अवतरण गरेर राजनीतिको मूलधारमा आएका धेरै यस्ता खालका समूहहरू छन्। र अर्को कुरा हामी
यसको मतलब अहिलेको अवस्थामा सिके राउत जस्ता नेताहरू मन्त्री बन्न सक्छन् अथवा सरकारमा आउन सक्छन् त?
होइन, अब यसमा के हुन्छ भनेदेखि चाहिँ अब यो अहिले घोषणा गर्ने कुरा पनि होइन, अहिले अनुमान गर्ने कुरा पनि होइन, अहिले चाहिँ उहाँ आउनुहुन्छ भनेर कसैले चाहिँ भनेर त्यो खालको चाहिँ अब जिम के अरे चाहिँ ठाउँ दिने कुरा पनि होइन। यो त घटनाक्रमले समयक्रमले के विकसित रूप लिन्छ त्यही अनुसार चाहिँ आउन सक्नुहुन्छ। र अहिले चाहिँ मलाई त अब चाहिँ मैले भन्न सक्दिनँ, किनभने अहिले त्यो खालको शर्तमा उहाँ सम्झौता गरेको पनि होइन र चाहिँ अब घटनाक्रममा उहाँहरूले जुन खालको चाहिँ आफ्नो एउटा राजनीतिक अभियान, राजनीतिक यात्रा अगाडि बढाउनुहुन्छ, असम्भव केही पनि छैन, त्यति मात्रै
सिके राउतसँग के यसको मतलब सिके राउत अहिले पनि केपी ओली नेतृत्वको सरकारमा पनि सहभागी हुन सक्नुहुन्छ।
होइन। अहिले चाहिँ त्यस्तो त मैले चाहिँ मलाई लाग्दैन, किनकि त्यो शर्तमा आउनु भएको पनि छैन। मैले दोहोऱ्याएर फेरि भन्नुपर्छ, शर्तमा आउनु भएको पनि होइन। अब घटनाक्रमले, भोलिको राजनीतिक विकासक्रमले, उहाँको चाहिँ राजनीतिक यात्राको दौडानमा त्यो जे पनि हुनसक्छ।
तर आजको भोलि अब चाहिँ तुरुन्तै अब सिके राउतले अब शपथ ग्रहण गर्ने भन्ने कुरो चाहिँ मलाई विश्वास चाहिँ लाग्दैन, तुरुन्तै लाग्दैन त्यहाँ।
अर्को एउटा
अब घटनाक्रममा त अरू खालका बन्न सक्छन् नि।
भन्छ सिके राउत मन्त्री बन्न असम्भव देखिँदैनन् यति बेला।
अब यति बेला त अब यसरी त कसरी भन्ने होइन, अब चाहिँ यसका पनि विधि प्रक्रियाहरू छन्, मन्त्री यसै पनि बनिँदैन। त्यसको निम्ति अब हाम्रो संविधानले 6 महिनासम्म बाहिरको व्यक्ति अथवा सांसद नभइकन राष्ट्रिय सभा वा प्रतिनिधि सभाको सदस्य नभइकन पनि मन्त्री बन्न पाउने अधिकार चाहिँ त्यो दिएको छ। तर चाहिँ अब यो यत्तिकै बन्नुहुन्छ भन्ने कुरा मलाई त केही अब यस विषयमा अब जानकारी पनि छैन र चाहिँ मैले यो चाहिँ भएर चाहिँ यो सहमति गर्दाखेरि यो शर्त पनि नराखे हुँदाखेरि चाहिँ अब तुरुन्तै बन्नुहुन्छ भन्ने मलाई लाग्दैन।
एउटा प्रश्न, अब यहाँ मन्त्री पनि भइसक्नु भएको नाताले अहिले मधेस तराईमा विभिन्न खालका समूहहरू छन्, राजनीतिक समूहहरू अथवा गैर राजनीतिक समूह र विभिन्न खालको चाहिँ असुरक्षा जुन चाहिँ भनौँ न सुरक्षामा थ्रेट मचाइरहेका समूहहरू छन्। यहाँले चाहिँ पुरै पहाडको खुम्बुवान लिम्बुवान कुराहरू गर्नुभयो र तराईमा अझै पनि धेरै खालका समूह, टाइगर्स भनौँ, कोब्रा भनौँ अथवा भाइरस किलर भनौँ, जे जे भनौँ होइन, यो समूहलाई हाम्रो सुरक्षा निकायले किन नियन्त्रण गर्न सक्दैन?
होइन, यसमा त यहाँलाई मैले भनिसकेँ नि त, हामी उनीहरूसँग वार्ता गरेर वार्ताको सहमति गरेर उहाँहरूले त अब हामी यस्तो कुनै गतिविधि गर्ने छैनौँ, अब हामीले होइन अब होइन, केही त्यस्तो आपराधिक समूहहरू छन् भनेदेखि त्यो चाहिँ सङ्गठित रूपमा छैनन्।
तर तराईको जनताले सुरक्षाको अनुभूति गर्न पाउनु पर्यो नि त।
हामी एकदम यसमा चाहिँ एकदम विश्वस्त छौँ, किनकि हामीले होइन सुन
तर यसमा दुई तिहाईको सरकारले, बहुमतको सरकारले नागरिकलाई सुरक्षा दिन त सक्नु पर्यो तराईमा।
होइन, अब आपराधिक गतिविधि गर्ने छद्मवेशी रूपमा अथवा चाहिँ सँगै बोर्डर जोडिएको छ अनि कुनै खालका गतिविधि अब चाहिँ त्यो आपराधिक गतिविधि गर्ने भन्ने विषयमा चाहिँ छिटपुट हुन सक्छ, तर तुलनात्मक हिसाबमा हिजोभन्दा आज त्यो खालको चाहिँ गतिविधि भएको पनि छैन। र अब त्यो खालको चाहिँ जुन नाम लिनुभयो, यो कोब्रा समूह भन्नुभयो अथवा चाहिँ मधेस टाइगर भन्नुभयो, मधेस भाइरस किलर्स भन्नु, यी सबैले हस्ताक्षर गरेर अब हामी यस्तो खालको गतिविधि गर्ने छैनौँ। अब संविधान र मुलुकको चाहिँ मूल राजनीतिकको मूलधारमा आएर हामी काम गर्छौँ भनेको उहाँले सहमति जनाइसक्नु भएको छ, यसो चिन्ता गर्नै पर्दैन। र उहाँहरूले भन्नु पनि भएको छ अब हाम्रो कुनै गतिविधि भयो भने त्यो केवल व्यक्तिगत रूपमा अथवा चाहिँ त्यो आपराधिक गतिविधि हुनेछ, त्यसमा चाहिँ संविधान र कानुनले गरेको सजाय हामी त्यसमा चाहिँ भोग्न तयार छौँ भनेर लेख्नु भएको छ। भनेपछि चिन्ता गर्नुपर्ने छैन। त्यस कारण चाहिँ मलाई लाग्छ चाहिँ अब हामी अलिकति अब चाहिँ मुलुक
यसको मतलब सिके राउत पनि शान्ति प्रक्रियामा शान्तिपूर्ण तरिकाले अब मूलधारमा आउनुहुन्छ।
बिल्कुल उहाँ चाहिँ रूपान्तरित भएर अनि राजनीतिक अवतरण गर्नुभएको चाहिँ उहाँ रूपान्तरित हुनुभएको।
उहाँका मुकुण्डधारी कार्यकर्ताहरू पनि अब चाहिँ।
अब यस विषयमा त हामीले भन्न सक्दैनौँ। अब चाहिँ कतिपय मलाई लाग्छ चाहिँ हिजो पनि उहाँले सिके राउतसँग सँगै हिँडेका समूहका व्यक्तिहरू अरू राजनीतिक पार्टीमा प्रवेश गरेको पनि हामीले पाएका छौँ। भनेपछि अब विभिन्न खालको चाहिँ अब कार्यकर्ताको भावना त आफ्नो आफ्नो खालको सोच अनुसार जान सक्नुहुन्छ, तर अब चाहिँ मुलुक विखण्डनको नारा लिएर सिके राउतले अगाडि बढ्ने यो सहमतिले दिँदैन र उहाँले गर्नुहुन्न, उहाँले आफ्नो चाहिँ हस्ताक्षरको अवज्ञा गर्नुहुन्न भन्ने विश्वास हामीलाई छ।
धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, नियमित प्रस्तुति इस्यु अफ the डेमा आज हामीले पृथकतावादी सोच राख्ने स्वतन्त्र मधेस गठबन्धनका नेता सिके राउत र सरकार बीच भएको 11 बुँदे सहमतिमा अहिले जुन खालको आशंकाहरू बाहिर आएको छ र तराई मधेस केन्द्रित विभिन्न राजनीतिक समूह वा गैर राजनीतिक समूहबाट आइरहेको सुरक्षा थ्रेटमा चाहिँ सुरक्षा निकाय अथवा गृह प्रशासनले काम गर्न सक्यो कि सकेन भन्ने चर्चा पनि गऱ्यौँ। र यसै विषयमा आज हामीसँग राजनीतिक वार्ता टोली 2075 का संयोजक नेपाल कम्युनिस्ट पार्टीका नेता पूर्व मन्त्री सोमप्रसाद पाण्डे स्टुडियोमा हुनुहुन्थ्यो। यहाँले आफै वार्ता टोलीको संयोजक भएर गरेको कामको अनुभव पनि हामीलाई बताउनु भयो, यसप्रति हामी आभारी छौँ।
हस्, धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, आज हामीसँग राजनीतिक वार्ता टोलीका संयोजक सोमप्रसाद पाण्डे हुनुहुन्थ्यो र उहाँले वार्ता टोलीले गरेका तराई मधेस केन्द्रित विभिन्न समूह राजनीतिक समूहहरूसँग भइरहेको वार्ता र विप्लव समूहसँग पनि वार्ता र सहमतिको सहकार्य हुँदैछ र शान्ति प्रक्रियामा आउन विप्लव समूह पनि बाध्य हुन्छ भन्ने जस्ता कुरा राख्नुभएको छ। आजको इस्यु अफ the डेको समय पुरा भएको छ। हामीसँग रहनुभएका अतिथिप्रति आभार व्यक्त गर्दै हामी सबै बिदा माग्छौँ। नमस्कार।